कसको दुईटा छ तेरो त?
मेरो हाम्रो भाइ चानीको घी।
यसो। ओके, हेलो एभ्रिवान, सबैजना फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म धेरै पछि एउटा भिडियो बनाउन गइरहेको छु र आज चाहिँ शनिबार जेठ 3 गते। आज चाहिँ हाम्रो किराँत राईहरूको उभौली पर्व र उभौली पर्वको लागि हामी जान आज के हो त?
पर्व त अस्ति भइसक्यो होइन, आज चाहिँ त्यसकै फलोअपमा अब यो वैशाखी पूर्णिमादेखि अब पछिसम्म मनाउँछौँ नि त, एक महिना राउन्ड हुन्छ।
ओके। ओके, अनि त्यसको लागि हामी चाहिँ आज टुँडिखेलमा हाम्रो साकेला छ, त्यही भएर हामी चाहिँ जान आँटिरहेको छौँ।
आजको दिन चाहिँ
आज चाहिँ म अहिले चाहिँ म यहाँनिर हर्ष नानाको घरमा छु। हर्ष नानाकोमा चाहिँ म हिजो आएको थिएँ। अनि अब चाहिँ समीर चाहिँ रेडी भइसकेको छ। अनि मेरो ड्रेसहरू चाहिँ उता होस्टलमा छ, त्यही भएर म मेरोमा गएर होस्टलमा गएर होस्टलदेखि मेरो ड्रेस रेडी भएर ड्रेस लगाएर जानुपर्ने हुन्छ।
चेक it out.
नाच्न चाहिँ खासै आउँदैन, त्यही पनि रहर लाग्छ है। अब जाने यसो सिक्ने भनौँ न, सिक्नु त पऱ्यो नि त। अब राई भएपछि होइन, पछि नाच्ने आएन भने त त्यही भएर।
घामले डढ्छ हाम्रो गुरुजी। मैले चाहिँ अनि
यसमा उला खोइ त उलाको।
ओके, अनि यो चाहिँ भरे आउँछ।
यो
यो चाहिँ अलि भरे आउँछ,
आइरन लाग्यो खोइ त।
आइरन लगाएको मजाले ऊ हुँदैन ल त।
आइरन लगाएको हो। अब चाहिँ हामी सिधै त बाइक कुदा त भाइ।
अँ मेरो टाउकोमै अट्दैन त।
अनि म त कहाँ छु त?
ए हजुर।
ल भाइ भरे भरे
सो गाइस, अहिले चाहिँ म रेडी भइसकेँ मेरो डेली वेयर हाफ प्यान्ट र टी सर्टमा। सो गाइस, अहिले चाहिँ अब हामी हाम्रो ट्रायो जाँदैछ टुँडिखेलमा धुलो उडाउन।
भरे
ढुङ्क ढुङ्क ढुङ्क।
भरे भरे आउनु पऱ्यो केटा है।
खुट्टा भाँचे भाँचिन्छ, उफ्री उफ्री नाचिन्छ।
यो पनि खासमा चाहिँ गिरी हो, यो राईको सामान गरेर सबै आइसक्यो होइन त केटा?
Yeah, bro.
भरे आउनु पऱ्यो केटा। ओके।
ल अहिले चाहिँ हामी गोर्खा ट्रिमर्सको अगाडिको गल्लीबाट टुँडिखेल भन्दा टुँडिखेल हाम्रो डेस्टिनेसन चाहिँ टुँडिखेल हो, तर हामी चाहिँ पहिला चाहिँ सातो बाटो जान्छौँ अनि सातो बाटोदेखि चाहिँ टुँडिखेलसम्म जान्छौँ। हामी अहिले सातो बाटो लाग्दैछौँ। हाम्रो राइडर हुनुहुन्छ एडिसन राई, एडिसन सापाङ। उहाँ ढुकुर हो कि के हो यो? माथिबाटै युटर्न हान्नु पऱ्यो है। यो चाहिँ नेपाल चिन बिच निरन्तर मित्र कायम रहनेछ भनेर चाइनिजहरूले यस्तो यस्तो बनाइदिइसक्यो। नेपालमा साथी हो, हेर्नुहोस् है। मेरो माया नौडाँडै कटिजाउँ, मेरो माया नौडाँडै कटिजाउँ, बाँचौँ सँगै नभए मरिजाउँ साइला दाइ आकाका आइया चुरी ख हिप।
ए यत्तिकै आयो भने त भिडियो मारिगयो नि यार,
है।
सिधै भाइरल। माइक लाउनुपर्छ क्या हो?
सँगै नभए मरिजाउँ साइला दाइ आकाका आइया चुरी ख हिप।
ल
कुदाइहाल्छु होला कता यताबाट प्ले भइरहेछ।
के
ल ए चलो ड्रागन। हामी चाहिँ ओए हावाले त यो यसको त काम क्रिया गर्ने रहेछ यार। ड्राइभिङ दाइहरूलाई नि यत्रै क्याबको व्यवस्था हुनुपर्छ भने लौमा। हाम्रो साकेला चाहिँ सब पेट्रोल आउने के गरिब मान्छेसँग हिँड्ने त हौ।
एकदम चुले निम्तो छ। अब साकेला आज टुँडिखेलको भए पनि अब अर्को हप्ता छँदैछ, जेठको 26-28 गतेसम्म हुन्छ साकेला चाहिँ। अलिक लामै मनाउनु पऱ्यो नि त, काठमाडौँमा कहाँ कहाँ हुन्छ होइन, मान्छेहरू कहाँ कहाँ राई किराँती संस्कृतिका भाषाहरूका मान्छेहरू कहाँ कहाँ हुन्छ। अब सबै ठाउँमा एकै दिन हुनु नसकेकोले अब कतै छुटपुट भए पनि एक दिन अर्को दिन गर्दै शनिबार शनिबार स्पेसल्ली चाहिँ हामी यसरी मनाउने चलन चाहिँ काठमाडौँमा छ। काठमाडौँ चाहिँ अब एकदमै पुरा हाम्रा किराँती वंशका पहिला राजा एलम्बरले चाहिँ उहाँको गढी चाहिँ तल हात्तीवन एरिया अनि माथि गोकर्णतिर थियो भन्ने किंवदन्ती अथवा त्यस्तै त्यस्तै केही चलनहरू छ। त्यही भएर चाहिँ फर्स्टमा चाहिँ साकेला खोल्दा चाहिँ हात्तीवनको जङ्गल र तपाईँहरूको गोकर्णको जङ्गलबाट चाहिँ हामीले साकेला खोलेपछि चाहिँ काठमाडौँभरि, काठमाडौँ, भक्तपुर, ललितपुरका ठाउँ ठाउँमा साकेलाहरू चाहिँ हामीले नाच्ने, मनाउने, गाउने गरेको छौँ। अब आज टुँडिखेलमा चाहिँ तपाईँको लगभग हामीले एउटा टुँडिखेल चाहिँ मान्छेहरूले अब कति आउनु नभ्याउनेहरू भए तापनि हामी जति उपस्थित हुन्छौँ त्यतिले चाहिँ टुँडिखेल चाहिँ आज कस्तो हुन्छ भन्दा एडी आज प्याक हुन्छ, आज प्याक हुन्छ।
दामी हुन्छ है त।
ल टु बी कन्टिन्यू।
होला पारी मैमाया लाउँदिन, होला पारी माया लाउँदिन,
मै माया लाउँदिन होला पारी, मै माया लाउँदिन, बर्खा लाग्यो धाइरहन पाक्दिन। आया दामी भइरहेछ है हाम्रो चाहिँ आज यात्रा। यो एडिसनले चाहिँ जाठा कता कता घुमायो यार मलाई आज।
त्यहाँदेखि टच गर्दै म
ल है अहिले भेटौँ।
गाडीको सँग
ल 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 टोपी त फुकाल्नै पर्यो यार, हावाले उडाइदिन्छ टोली हो त, ह्यान्डल काट्नु गाह्रो हुन्छ हौ। है राम्रो छ।
रक्सी पिसाने, रक्सी पिसाने, म खान्छु आकाश।
आकाशै मुनि एक बारको जुनी, के गर्नु हो साइला दाइ जोबन बाकेर, के गर्नु हो साइला दाइ जोबन बाकेर, मर्न नै परे मरौँला सँगै गाउन साथै रेलीमै बाजा बाजेर, घाम जुनै राम्रो संसारै राम्रो केही छैन नराम्रो, मान्छेको जुनी भन्नु नै पर्छ केही छैन। साँच्ची नै अहिले ह्यान्डल काट्नु गाह्रो हुन्छ के, लाटै ठाडो भइरहेको छ र पनि गाडीभित्र छ है।
ए ओके, हामी चाहिँ अब अहिले पुग्न आँट्यो है त। यो कुन ठाउँ रे? पुलचोक पुगिसक्यो। अब हामी चाहिँ लगभग 5-10 मिनट पुगिन्छ। अन्त त्यहाँ हाम्रो साकेला चाहिँ सुरु भइसक्यो भन्ने खबर आइसकेको छ। अरू दाइहरूले होइन, अब जहाँ गएर यसो नाच्नु सिक्नुपर्ने हुन्छ, नाच्नु चाहिँ आउँदैन होइन।
राइडर चाहिँ किचक देखिने रहेछ नि त साथी हो। अब यतिको चाहिँ हामीले गर्नै पर्ने हुन्छ होइन। त्यो चाहिँ वान वे चाहिँ दामी छ। एडी राइड कस्तो छ?
दामी भएछ है यो राइड चाहिँ।
दामी भइरहेछ राइड पनि होइन, हावा मन्द मन्द चलिरहेको छ। फेरि वान वेको नजारा यस्तो छ, अलिकति एङ्गल मिल्नेछ। ल अब एङ्गल मिल्यो, अझै हातले अठाइरहेको छु कि साथी हो, के गर्नु, हातैभरि मालै माल छ। हाम्रो प्रवेश भइसकेको छ हाम्रो। है आप्पो चाहिँ यता टोलीहरूले मार्नु लागिसकेको छ। ट्राफिक दाइहरू पनि एकदम खटिराख्नु भएको छ चाहिँ तपाईँ हाम्रो धरहरा पनि अगाडि नै छ। विशालहरू आएको छ हौ, विशाल
ओके, फाइनली हामी चाहिँ आइसक्यो है त, आइसक्यो, बाइक पार्किङ गरिसकेको छ। अनि मैले हेलमेट चाहिँ यसपालि चाहिँ हातमै बोक्ने निधो गरेँ, किनकि लास्ट इयर चाहिँ मेरो हेलमेट पुरै यो उसँगै काटेरै लगेको थियो क्या, त्यही भएर। समीर तर आज शीतल हुने भयो त, पानी पऱ्यो नि ठिक छ, घाम लाग्यो नि त, घाम लाग्यो नि ठिक छ, पानी पऱ्यो नि ठिक छ क्या यसलाई चाहिँ।
आज घाम लाग्यो भने नि हम्काउने।
त्यही भएर केटो बबाल लुक्समा छ है त आज केटो चाहिँ। अनि म चाहिँ यहाँ छु। अब हेलमेट चाहिँ यतातिर कतैतिर चिनेको दिदीहरूकोमा बहिनीहरूकोमा स्टलमा राख्नुपर्छ, नाच्नुपर्ने छ।
ए ढिलो गर्ने रहेछन् हौ।
ओके ल जाँदैन, उता भेट भएर जाऊँ न। एउटा गीत गाइदियो, एउटा गइदिइहाल्यो।
अब एकछिन, अब त भित्र हाम्रो एउटा मात्रै दर्जनभन्दा बढी जानु सक्छ आज।
अब आज केटोलाई चाहिँ फेसबुकमा ट्रोलतिर देख्न सकिन्छ है, सकिने सम्भावना धेरै छ। किराँत राईको त्यो ट्रोलतिर अथवा के के को त्यो ट्रोलतिर देख्ने चान्स धेरै छ। को होला भनेर नझुकिनु होला, हामी नै हो, म चाहिँ होइन, यो चाहिँ हो।
हामी नै हौँ।
ओके अब यत्तिकै हुनु पऱ्यो है सब साथी भनेको चाहिँ। यो चाहिँ मेरो गोप्रो हो, मेरो गोप्रोबाट केटोले यहाँनिर हाम्रो दाइसँग, हाम्रो सम्पाङ राईको आज उहाँ चाहिँ मेन हुनुहुन्छ। अनि केटोले इन्टरभ्यू लिइदिरहेको छ है त, इन्टरभ्यू लिइदिरहेको छ। तपाईँ सबैजना मान्छे आएर सुरु भइसकेको छ, भर्खर भर्खर सुरु भएको रहेछ। यहाँनिर अब कतिपय ठाउँमा चाहिँ नाच्नु सुरु भइसकेको छ भने कतिपय ठाउँमा चाहिँ बाँकी नै रहेछ। नआए पनि सिक्न लागि चाहिँ म यहाँ छु। अब हेरौँ कति आउँछ आउँदैन होइन, तर नाच्न चाहिँ एकदमै रमाइलो लाग्छ। हाम्रो सम्पाङ राईहरूको चाहिँ अब यहाँनिर सुरु हुन आँटिरहेको छ है त। अरूहरूको त सबै सुरु भएर पनि नाच्न सुरु गरिसक्नु भएको रहेछ। अनि हाम्रो चाहिँ अब यहाँनिर यहाँको मेन मुख्य व्यक्तिहरूले केही पूजाहरू गरेर सुरु गर्नु आँट्नु भएको छ। त्यसपछि मात्रै बल्ल हामी नाच्न सुरु गर्छौँ।
त्यसको प्रतिकार गर्नको लागि, यो पृथ्वीलाई बचाउनको लागि, आदिवासीको संस्कृति र सम्पदालाई बचाउनको लागि हामी कुनै पनि तह र तब्काबाट आन्दोलन गर्न तयार छौँ। यो कुरा म सरकारलाई, सरकारवाला निकायहरूलाई म खबरदारी गर्न चाहन्छु। र अब म धेरै कुरा भन्दिनँ। अब हामीले धेरै भाषण गर्ने भन्दा पनि यो हामीले हाम्रो चाडपर्वको सन्दर्भमा म के भन्न चाहन्छु भन्दाखेरि आज हामीले यो टुँडिखेलमा यसरी साकेला मनाइरहँदाखेरि, यसरी विश्वमा चम्काउने उनीहरूको अवसरमा हामीले चाड मनाइरहँदाखेरि के हामीले हाम्रा मौलिक चाडहरू हाँसी खुसीका साथ, हर्ष उल्लासका साथ, गर्वका साथ के हामीले मनाउन पाइरहेका छौँ? एकचोटि हामी विचार गरौँ। त्यो एकात्मक निरन्तरतालाई चाहिँ निरन्तरता दिन चाहन्छन्। त्यसैले गर्दाखेरि आज जसरी एउटा नेपालमा एउटा सुनौलो अवसर थियो, सङ्घीयतामा गइरहँदाखेरि सातवटा प्रदेशमा देश सङ्घीयतामा कमोडलमा गइरहँदाखेरि पहिचानको आधारमा नामाङ्कन गरेर यो देशको विविधतालाई सम्बोधन गर्दै यो देशमा चाहिँ विकास र सबैको समृद्धिको लागि सबैको समान सहभागिताको नीति राज्यले अवलम्बन गर्नुपर्थ्यो, पार्टीले अवलम्बन गर्नुपर्थ्यो। आधारमा एकल जुन एउटा हिजोको हालिमुहाली थियो त्यसैलाई निरन्तरता गर्ने गरी चाहिँ आज प्रदेशको नाम चाहिँ कोशी राखिएको छ। त्यसको विरुद्धमा आन्दोलन जारी छ। तिनीहरू यो कार्यक्रममा आउन सकेको छैनन्, कार्यक्रममा उनीहरूलाई अवरोध गरिएको छ, रोकिएका छन्। र यस्ता जसरी जनतालाई पहिचान दिन्छु भनेर भोट मागेर जाने अनि जितेर गइसकेपछि हिजोकै एकात्मक राज्य व्यवस्थाको निरन्तरताको लागि चाहिँ सही गर्ने त्यस्ता महारानीहरूलाई निरन्तर अवरोध कायमै छ।
कपालले अप्ठ्यारो कपाल
उनीहरू किराँतीको एउटा फेटा लगाएर चाहिँ उनीहरू सम्मानित हुने सौभाग्य उनीहरूलाई प्राप्त हुनेवाला छैन र त्यो सौभाग्य हामीले दिन सक्ने छैनौँ।
पनि भयो क्या।
जबसम्म उनीहरूले हिजो गल्ती भयो भनेर फेरि एक नम्बर प्रदेश सभामा उनीहरूले पहिचानको आधारमा नामाङ्कन हुनुपर्छ भनेर जबसम्म हिजोको आफ्नो दस्तखत फिर्ता लिएर उनीहरूले त्यो प्रदेश सभामा तब उनीहरूले
आजको हाम्रो मेन ढोले,
उहाँहरूले त्यो एउटा संशोधन प्रस्ताव
आजको ढोले होइन त।
अब नाच्नुपर्छ है, नाच है।
ओके यो चाहिँ के हो त, कानको चाहिँ के हो?
यो चाहिँ कानको राशि।
राशि कुन राशि हो र?
लाग्नुहुन्छ भन्ने म आशा र आह्वान गर्न चाहन्छु। र
ओके अब चाहिँ हाम्रो नाच सुरु हुन्छ है त। अब चाहिँ हाम्रो नाच सुरु हुन्छ। हाम्रो यहाँनिर सबै कामहरू सकिसकेको छ, गर्नुपर्ने कुराहरू। अब चाहिँ हाम्रो यहाँनिर डान्स सुरु हुन्छ।
नामाकरण त्यसैले नभइसक्नको लागि हामी उहाँहरूलाई सहभागी गराउने छैनौँ, हामी खडा गर्नेछौँ।
आजको मेन ढोले चाहिँ
अगाडि एकचोटि वाचन गरेर सुनाउन गइरहेको छु। यतिखेर हामी फेसबुक लाइभमा छौँ। किराँत राई काठमाडौँ डिस्ट्रिक्ट कम्युनिटी फेसबुक पेजबाट हामी संसारभरि लाइभमा जाने
नाच्न थालिसक्यो। खोइ तेरो ह्याट लगाउ नि त नि, गर्मी भयो नि त। अघिसम्म पानी परिरहेको थियो, फेरि।
मार्छु म।
हाम्रो साम्पाङ राईको चाहिँ दह्रो गइरहेछ। यता हाम्रो गाउँको चेलीहरू हुनुहुन्छ। हाम्रो साम्पाङ राईको मेन ओभर गर्मी भइरहेछ। म यहाँसम्म नाचेको हो, नाच्दा नाच्दा गर्मी भएर म चाहिँ यहाँनिर भिडियो बनाउन टेस्ट गरिरहेको छु। समीर, तेरो टोपी लगाउन, ह्याट लगाउन तेरो। यहाँ पछि चाहिँ धरहरा छ, धरहराको बिचमा यहाँनिर दह्रो नाच भइरहेछ है त। उफ्री उफ्री नाच्न।
यो बुझ्न त होइन। म चाहिँ कोक खाइरहेको छु।
सबै भेज नि?
आज भेज हो, आज नो मासु।
भाइ कता गयो नि?
ए भिडियो अफ गर्ने, भिडियो अफ गर्ने, अफ गर्न, भिडियो अफ गर्न। खाइसक्नुहुन्छ? कसको दुईटा छ तेरो त?
मेरो।
हाम्रो हो। खाजा खाने कार्यक्रम हुँदैछ।
भाइ चानीको घी।
खाजा खाइसकेपछि हामी नाच्न जाने होइन त?
काले भाइहरू त।
कस्तो काले यता हेर्नु त ल। अनि हेर्नु त यहाँ
कस्तो काले भाइ, आम्मामामा।
हर्षना चाहिँ भर्खर ठ्याक्क खाने बेला आइपुग्नु भयो त तपाईँको के हो? काम गर्ने कालु, खाने मकै खाने बालु।
चुप लाग।
यो चाहिँ के हो रे? यो मेखे रे?
यो चाहिँ मेक्स हो। म खान्न यो, अस्ति सेकुवा भेटिरहेको छु सुँगुरको मासु।
खानु त।